हामी रेडियो लाङटाङको तर्फबाट असाध्यै गौरवान्वित अनुभव गरिरहेका छौँ, किनभने हामी लगभग 1.5 वर्ष पहिलेदेखि चाहन्थ्यौँ हामी समुदायसँगै हुन सकौँ, हामी रेडियोमा बसेर मात्रै नबोलौँ, समुदायमा जाउँ, समुदायलाई पनि आफ्नो कुरा भन्न दिउँ र समुदायको आफ्नो धर्म, संस्कृति, सभ्यता, चलन, परम्परा सबैसँग हामी पनि भिजौँ भन्ने लागेको थियो, जुन यो सुरुवात भएको छ। र आज यो ठाउँमा यो पञ्चमीको चौतारोमा पहिलो पटक सायद मेरो विचारमा यो 21औँ राष्ट्रिय धान दिवस तथा बृहत रोपाइँ महोत्सव भइरहेको छ। एकछिनमा हामी छुपुमा छुपु धान रोप्न ऊ त्यताको खेतमा जान्छौँ। अब मैले अलिकति केही विषय प्रसङ्ग त्यही धानकै भन्न चाहे। देशव्यापी रूपमा यो धान दिवस मनाइन्छ। तपाईँहरूलाई पनि लाग्थ्यो होला हामीले भात खाएको भएर धान दिवस मनाएको त होला नि भन्ने लाग्थ्यो होला, तर हाम्रो मानवको नस्ल विकासमा धानको असाध्यै ठुलो योगदान छ। धान चाहिँ सबभन्दा पहिले सुरुवात भएको चीनमा हो, 13,000 वर्ष लगभग भएछ। यदि 50 वर्षमा एउटा पुस्ताको कल्पना गर्ने हो भने 260 पुस्ता मानिसका लागि उसको नस्ल सुधारमा धानले अमूल्य योगदान दिएको छ। त्यही भएर हामीले धानलाई धान दिवसको रूपमा मनाएका छौँ। र धानपछि अर्को अन्न गहुँ आयो। गहुँ चाहिँ लगभग 10,000 वर्ष पहिलेदेखि आएको छ। त्यसपछि जौ अनि मकै, मकै हुँदै कोदो आएको हो। कोदो चाहिँ लगभग 7,000 वर्ष, 5देखि 7,000 वर्ष पहिले। अलिकति हाम्रो धार्मिक कुरा गऱ्यौँ भने 5,000 वर्षको आसपास चाहिँ महाभारत काल भनिन्छ। त्योभन्दा पनि पहिलादेखि धानले हामीलाई अमूल्य योगदान दिइरहेको छ। अब यसै सन्दर्भमा धान किन यति धेरै प्रख्यात भयो भन्दाखेरि धानको चाहिँ धेरै परिकार बनाएर खान मिल्छ। तुलनात्मक रूपमा मकै वा कोदो वा गहुँ वा जौ, फापर, आलुभन्दा धानको धेरै परिकार बनाउन मिल्छ र हामीले धेरै समयसम्म त्यसलाई चिस्यान बिना पनि संरक्षण गरेर राख्न सकिन्छ। अनि देउतालाई चढाउन पनि त्यही धानको चामल काम लाग्ने, पितृलाई चढाउन पनि तर्पण दिन पनि त्यही धान काम लाग्ने, ब्राह्मणलाई सिधा दिन पनि त्यही चामल चाहिने, अनि भूत मन्चिन पनि चाहिने। खोइ भूत हुन्छ कि हुँदैन थाहा छैन, तर कहिलेकाहीँ राता पहेँला अक्षता फाल्न पनि त्यही चामल चाहिने। त्यही भएर धान हाम्रो जीवनमा अमूल्य महत्त्वको भएको छ र त्यो हामी धान दिवस मनाइरहेका छौँ। यो धान दिवस र रोपाइँ को लागि हामी सँगै साथै भएर मनाउन पाउँदा हामी असाध्यै खुसी छौँ। तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु फेरि पनि यो कार्यक्रममा। अब मैले मेरो कुरा सकेँ, छोटो छ, एउटा कुरा भन्न चाहन्छु। हामीले धान चाहिँ पहिला सुरु सुरुमा भात सबैलाई खान पुग्दैन थियो। यदि 35-40 वर्ष पहिले जतिखेरसम्म यो देशी मल आएन, कीटनाशक औषधि आएन, त्यतिखेरसम्म धान थोरै थोरै फल्थ्यो र विशेष गरी हामीलाई ढिँडो खान पर्थ्यो। अहिले हामीले भात खान थाल्यौँ, भात मात्रै धेरै खायौँ भनेर हाम्रो स्वास्थ्यको समस्याको कुरा पनि उठेको छ र अहिले हामी फेरि ढिँडो खान थालेका छौँ। धान जत्तिकै महत्त्वको अर्को हाम्रो बाली छ कोदो। अब मेरो विचारमा यहाँ मेरो अनुरोध मात्रै, हुन त आज धान दिवसको सन्दर्भ छ, हामी साउन 15मा कोदो दिवस पनि मनाउन थाल्न पाए हुन्थ्यो भन्ने लाग्छ। यो वर्ष हुन्छ वा अर्को वर्षदेखि। विशेष गरी भात नखाएर ढिँडो धेरै मन पराउने वा कोदाको परिकार मन पराउने समुदायले कोदो दिवस मनाउन थाले हुन्थ्यो भन्ने चाहिँ मेरो आग्रह छ। त्यसमा आइरन, प्रोटिन, धेरै पोषक तत्त्व पनि हुन्छ। त्यही भएर सके यही वर्ष, नसके अर्को वर्ष रेडियो लाङटाङको नेतृत्वमा यहाँ कोदो दिवस मनाउन पाए हुन्थ्यो पनि भन्ने छ। यति भन्दै फेरि तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्दै, मभन्दा पछाडि गल्याङ गुलुङ गर्नुभएको छ, मेरो कुरा मन नपरेर त होला, उहाँहरूलाई पनि हार्दिक स्वागत गर्दै म यो माइक्रोफोन फेरि हाम्रो उद्घोषक मित्रलाई सुम्पिन चाहन्छु। धेरै धेरै धन्यवाद।